नमस्कार, एडभान्स एजुकेसन स्कुलमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू कक्षा 7 को विज्ञान तथा प्रविधि विषयको एकाइ 6 बल र चाल फोर्स एन्ड मोसन अन्तर्गत रहेको अभ्यासलाई सोलुसन गर्नेछौँ। आज यो पहिलो खण्ड हो। विद्यार्थी भाइ बहिनीहरूले के बुझ्नु होला भनेपछि मैले यहाँ जुन यो सर्कल भित्र यो यसरी लेखेको हुन्छु नि, जुन 1 हो यसलाई पहिलो खण्ड र यहाँ 2 लेखे भने दोस्रो खण्ड हुन्छ भनेर बुझ्नु होला। र यो पाठमा रहेका गणितीय समस्याहरू प्रश्न नम्बर 4 मा हिसाब गर्नुहोस् भनेर राखिएकाले ती हिसाबहरू यो भिडियोमा समावेश गर्न नसकिने भएकाले मैले आज प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 3 सम्मका प्रश्नहरूको उत्तर तपाईलाई समावेश गराउनेछु र धेरै नै इम्पोर्टेन्ट र सबैभन्दा राम्रो भिडियो रहेको छ यो तपाईहरूको लागि र मैले पनि धेरै राम्रो भिडियो यो बनाउने प्रयास गरेको छु। भिडियोलाई लाइक गरिदिनु होला र च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ सही विकल्पमा ठिक चिन्ह लगाउनुहोस्। प्रश्न नम्बर क, कार्यको एकाइ कुन हो? सही उत्तर हो जुल। प्रश्न नम्बर ख, बल र दूरीको गुणनफललाई के भनिन्छ? सही उत्तर हो कार्य। प्रश्न नम्बर ग, स्थानान्तरणको उदाहरण कुन हो? सही उत्तर हो सिधा बाटोमा पार गरेको दूरी। के बुझ्नु होला भनेपछि जसरी हामीहरूले कुनै एउटा काठमाडौँ पुग्नै छ भने हामीहरूले सबैभन्दा सर्टकट, सबैभन्दा छोटो बाटो हिँड्यौँ भने त्यो भनेको स्थानान्तरण हुन्छ भने हामी जताबाट पनि घुमघाम गरेर गयौँ भने त्यो के हुन्छ? दूरी हुन्छ। त्योलाई बुझ्नु होला। अहिले पछि म फेरि भन्ने छु। प्रश्न नम्बर घ, कुन भनाइ सत्य हो? सही उत्तर हो घिस्रदा हुने घर्षण भन्दा गुड्दा हुने घर्षण कम हुन्छ। प्रश्न नम्बर ङ, तलका मध्ये कुन भनाइ ठिक छ? सही उत्तर हो तौलको दिशा जहिले पनि पृथ्वीको केन्द्रतिर हुने भएकाले यो भेक्टर परिमाण हो। प्रश्न नम्बर च, एउटा मान्छेले घरको मूल ढोकाबाट निस्किएर घरको एक फन्का लगाउँदा 70 मिटर हिँडेछ भने तलको कुन भनाइ ठिक हो? हो, यही हो अघि दूरी र स्थानान्तरण सम्बन्धी कुरा भएको। अब तपाईँले बुझ्नुहोला, एउटा मान्छेले ध्यान दिएर बुझ्नुहोला अनि बुझ्नुहुनेछ है। तपाईँले यो प्रश्नलाई बुझ्नुहोला अनि तपाईँले दूरी र स्थानान्तरण सम्बन्धी कुरा बुझ्नुहुनेछ। एउटा मान्छेले घरको मूल ढोकाबाट निस्किएर घरको एक फन्का लगाउँदा 70 मिटर हिँडेछ भने तलको मध्ये कुन भनाइ ठिक हो भनेर सोधेको छ। यसको सही भनाइ भने यो हो, उसले पार गरेको दूरी 70 मिटर तर स्थानान्तरण 0 मिटर। अब एउटा मान्छे घरको मूल ढोकाबाट निस्क्यो, कहाँ फन्का लाग्यो, कहाँ सबै ठाउँ घुम्यो, उसले त्यति पार गरेको त्यो दूरी भयो, तर स्थानान्तरण त्यहाँ भएन। स्थानान्तरण त्यसले त्यहाँबाट यहाँ कुनै ठाउँ तोकेको छ र कहाँ डुल्यो यो, कुनै ठाउँ कहाँ फन्को लगायो, यहाँ कुनै ढोकाबाट निस्किएर घरको एक फन्को लगाउँदा 70 मिटर हिँडेछ मात्र भनेको छ। अनि यहाँसम्म पुग्यो भनेपछि त काहीँ त्यहाँ छोटो दूरी हुन्थ्यो जसलाई हामी स्थानान्तरण भन्थ्यौँ, त्यसैले यहाँ स्थानान्तरण नै भएन। अर्थात् उसले कहाँ गयो त्यो नै थाहा छैन, फन्को लगायो कहाँ फन्को लगायो थाहा छैन, घरको वरिपरि कहाँ फन्को लगायो, अब त्यो यो ठाउँ भनेर तोकिएको नभएकाले स्थानान्तरण भने 0 मिटर भन्छ र पार गरेको दूरी भने 70 मिटर हुन्छ। योलाई बुझ्नुहोला है। सबैभन्दा छोटो, तपाईँ स्कुलबाट घर आउँदा तपाईँको स्कुल र घरको सबैभन्दा छोटो दूरी भनेको अर्थात् सबैभन्दा छोटो लम्बाइ भनेको स्थानान्तरण हो भने तपाईँले जताबाट साथीको घर घुम्नुभयो, त्यसपछि अर्को साथीको घर घुम्नुभयो, त्यसपछि उनीहरूका घरमा चिया खानुभयो, यताउता हिँड्नुभयो, त्यसपछि फेरि घर पुग्नुभयो भने त्यो भनेको दूरी हुन्छ है। प्रश्न नम्बर 6, ठुलो ढुङ्गाको तौल बढी र सानो ढुङ्गाको तौल कम हुनुको कारण निम्नलिखित मध्ये कुन हो? सही उत्तर हो ठुलो ढुङ्गाको पिण्ड बढी र बढी पिण्ड भएको वस्तुमा गुरुत्व बल बढी लाग्ने भएकाले। प्रश्न नम्बर ज, वस्तुलाई कुनै सतहमा घिसार्दा उत्पन्न हुने घर्षण बलको सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक हो? सही उत्तर हो वस्तुको चालको दिशाको विपरीत दिशामा उत्पन्न हुन्छ। प्रश्न नम्बर झ, तल दिएका मध्ये कुन सम्बन्ध गलत छ? सही उत्तर हो 1 हर्स पावर इक्वल टु 764 वाट लेखेको छ, यो भनाइ गलत हो। 746 वाट हुनु पाए यहाँ सही हुन्थ्यो, तर यो भनाइ यहाँ गलत भएकाले अर्थात् प्रश्न नम्बर झ को सही उत्तर भने यो रहेको छ। यहाँ तपाईलाई कहिलेकाहीँ योमा भयो भने यस्तो खालको प्रश्न आयो भने यहाँ 746 लेख्यो भने सही उत्तर हुन्छ, यहाँ 764 लेखेकाले गलत उत्तर भयो है। यस प्रकार हामीहरूले प्रश्न नम्बर 1 मा रहेका प्रश्नहरूमा ठिक चिन्ह लगाएका छौँ। जुन सही विकल्प हो त्यसलाई हामीहरूले राइट चिन्हले प्रयोग गरेका थियौँ, अर्थात् राइट चिन्ह लेखेका छौँ। तपाईहरूले यसमा कन्फ्युजन भयो भने अर्थात् कुनै पनि कुरामा कन्फ्युजन तपाईलाई भयो भने यो प्रश्न नम्बर 1 मा मलाई कमेन्ट गरेर सुझाव दिनुहुनेछ भन्ने विश्वास छ। प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा भनेको छ तल दिएका शब्दबाट सही शब्द छानेर खाली ठाउँमा भर्नुहोस्। यहाँ सामर्थ्य, गुरुत्व बल, गति, वेग, घर्षण, वाट यी शब्द दिएको छ। यी शब्दबाट जुन यहाँ रहेका खाली खाली भागहरू छन् यिनमा कुन मिल्छ त्यो मिल्ने शब्द हामीहरूले भर्नुपर्ने छ। प्रश्न नम्बर क, एकाइ समयमा पार गरेको दूरी डडट हो। एकाइ समयमा पार गरेको दूरी के हो त? वेग हो। प्रश्न नम्बर ख, सामर्थ्यको एकाइ डडट हो। सामर्थ्यको एकाइ वाट हो। प्रश्न नम्बर ग, कार्यको दरलाई डडट भनिन्छ। कार्यको दरलाई के भनिन्छ त? सामर्थ्य भनिन्छ। प्रश्न नम्बर घ, बल बेरिङको प्रयोग गर्दा डडट घट्छ। बल बेरिङको प्रयोग गर्दा के घट्छ त? घर्षण घट्छ। यसरी हामीहरूले यहाँ जुन सही शब्दहरू हुन् तिनीहरूलाई अर्थात् यहाँ मिल्ने खालका शब्दहरू हामीले भरेका छौँ र सेन्टेन्स पुरा गरेका छौँ। खाली भागमा एउटा अक्षर राखेर हामीले अर्थात् एउटा शब्द राखेर योलाई पुरा गरेका छौँ। सबै कुरा बुझ्नुभयो होला है। एकाइ समयमा पार गरेको दूरी भनेको के हो? वेग हो। यहाँ दिशा तोकेको छैन, दिशा तोकेको भए के हुन्थ्यो? गति हुन्थ्यो है। एकाइ समयमा पार गरेको दूरी वेग हो। सामर्थ्यको एकाइ वाट हो। कार्यको दरलाई सामर्थ्य भनिन्छ। बल बेरिङको प्रयोग गर्दा घर्षण घट्छ। यसरी हामीले भरेका छौँ। अब हेर्दैछौँ प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा भनेको छ तलका प्रश्नको उत्तर लेख्नुहोस्। तलका प्रश्नको उत्तर लेख्नका लागि पहिलो प्रश्न नम्बर कमा भनेको छ तल दिएका भौतिक परिमाणको एकाइ लेख्नुहोस्। यहाँ भौतिक परिमाणहरू दूरी, स्थानान्तरण, कार्य, सामर्थ्य, वेग, गति दिएको छ। यिनीहरूका एकाइ क्रमशः लेखौँ। अर्थात् उत्तर अन्तर्गत भौतिक परिमाण एकातर्फ लेखेका छौँ भने अर्कोतर्फ एकाइ लेखेका छौँ। भौतिक परिमाणमा पहिलो के छ? दूरी। दूरीको एकाइ के हो? मिटर। सङ्केत पनि हेर्नुहोला। अनि स्थानान्तरण, स्थानान्तरणको एकाइ के हो? मिटर। त्यसपछि कार्य छ, कार्यको एकाइ के हो? जुल। त्यसपछि के छ? सामर्थ्य छ, सामर्थ्यको एकाइ के हो? वाट। त्यसपछि के छ? वेग। वेगको एकाइ के हो? मिटर प्रति सेकेन्ड, एम्पर एस है। अनि गति, गतिको एकाइ के हो? मिटर प्रति सेकेन्ड, एम्पर एस। यसरी हामीहरूले यहाँ दिएका भौतिक परिमाणहरू, फिजिकल क्वान्टिटीहरूको एकाइ अर्थात् युनिट लेखेका छौँ। दूरीको एकाइ लेख्यौँ, अनि स्थानान्तरणको एकाइ लेख्यौँ, कार्यको एकाइ लेख्यौँ, सामर्थ्यको एकाइ लेख्यौँ, वेगको एकाइ लेख्यौँ, गतिको एकाइ लेख्यौँ। इङ्ग्लिसबाट पनि जान्नुपर्छ है। यिनीहरूका एकाइ मिटर, मिटर यसरी बुझ्नु होला है, कहाँ कहाँ के के छन्। ल, दूरी, डिस्टेन्स, दूरीको एकाइ मिटर, अनि स्थानान्तरण डिस्प्लेसमेन्टको एकाइ मिटर, अनि कार्य वर्कको एकाइ जुल, सामर्थ्य पावरको एकाइ वाट, वेग स्पिडको एकाइ मिटर प्रति सेकेन्ड, मिटर पर सेकेन्ड, गति भ्यालोसिटीको एकाइ मिटर प्रति सेकेन्ड। यसरी हामीहरूले एकाइहरू लेखेका छौँ है। दूरी र स्थानान्तरणमा नझुक्किने है, यिनीहरू इम्पोर्टेन्ट पनि छन् र कहिलेकाहीँ तपाईलाई झुक्क्याउने खालका प्रश्न सोधिन सक्छ। यसमा बुझ्नु होला दूरी के हो र स्थानान्तरण के हो है। ल, प्रश्न नम्बर ख, उदाहरणका आधारमा दूरी र स्थानान्तरणलाई स्पष्ट पार्नुहोस् भनेको छ। अघि त्यही मैले किताबको, तपाईहरूको पहिलो किताबको चित्र छ नि, त्यही चित्रलाई राखेर बुझाउने प्रयास गरेको छु। नभए तपाईलाई अहिले केही थप कुरा म पनि भन्छु है। उत्तर, दुई बिन्दु बीचको जम्मा लम्बाइ दूरी हो भने दुई बिन्दु बीचको निश्चित दिशातर्फको सबैभन्दा छोटो लम्बाइ स्थानान्तरण हो। चित्र ए देखि बी सम्मको बाटो क को दूरी हो भने बाटो ख को स्थानान्तरण हो। दुई बिन्दु बीचको जम्मा लम्बाइ भनेको दूरी हो। जस्तै यो एउटा बिन्दु भयो भने यो एउटा बिन्दु भयो, यो ए बिन्दु भयो र यो बी बिन्दु भयो, र यहाँ यी दुई बिन्दुहरू बीच जसरी पनि यता जाऊ, यता जाऊ, यता जाऊ, यता जाऊ, यहाँ जाऊ, यहाँ जाऊ, यहाँ जाऊ, फेरि यहाँ जाऊ, यहाँ जाऊ, यहाँ जाऊ, यहाँबाट यहाँ जाऊ, यहाँ जाऊ, त्यसपछि फेरि यहाँ जोडियो भने यो के भयो? दूरी भयो।
तर स्थानान्तरण भनेको दुई बिन्दु बीचको निश्चित दिशातर्फ कुनै एउटा दिशामा गइरहेको हुनु पर्यो र सबैभन्दा छोटो, स्वाट्टै यस्तो छोटो छ नि त है, छ, यो भनेको के हो? स्थानान्तरण हो। अब चित्र ए देखि बी सम्मको बाटो क को दूरी हो। चित्र ए र बी एउटा चित्र छ नामाकरण गरिएको, यो यतिमा क लेखेको छ नि बाटो क, यो भनेको दूरी हो। यो यसो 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 मैले भने नि त, यहाँबाट जता गए पनि जहाँ गए पनि अर्को बिन्दुमा पुग्नु पर्यो, त्यो दूरी भयो। बाटो क भनेको के हो? दूरी। र यो बाटो ख लेखेको छ नि, यो भनेको के हो? स्थानान्तरण। अब बुझ्नुभयो होला पक्कै पनि है, अहिले त यहाँ चित्रसहित बुझाएँ मैले। अब दूरी हामीहरूले कारले जस्तै हामीहरू कार कैलालीबाट हामीहरू काठमाडौँ गयौँ र त्यो पार गर्दै गयौँ हामीहरू दूरी, त्यो के भयो त? त्यो के भयो? दूरी भयो। र त्यहाँबाट अब छोटो बाटो हामीले कैलालीबाट काठमाडौँ पुग्ने सबैभन्दा छोटो बाटो छान्यौँ भने त्यो भनेको के हो? स्थानान्तरण हुने हो है। अब त्यस्तो त नहुन सक्छ, कहिलेकाहीँ हुन सक्छ, नभए प्राय दूरी नै हुन्छ त्यो। स्थानान्तरण भनेको कुनै दुई बिन्दु बिचको निश्चित दिशातर्फको सबैभन्दा छोटो लम्बाइ भनेको स्थानान्तरण हो। यसलाई बुझ्नु होला है। प्रश्न नम्बर घ, घर्षण हाम्रो शत्रु र मित्र दुवै हो, यस भनाइलाई पुष्टि गर्नुहोस्। घर्षण हाम्रो शत्रु र मित्र दुवै हो, शत्रु पनि हो मित्र पनि हो। हामीले किन हो कसरी हो सबै कुरा लेख्नुपर्ने हुन्छ। यसलाई हामीले प्रश्न पार्नु पर्यो। यो भनाइ छ नि, यो भनाइलाई हामीले प्रश्न पार्नु पर्यो। उत्तर, दैनिक जीवनमा घर्षणका फाइदा र बेफाइदा दुवै छन्। घाटा र फाइदा अर्थात् नाफा र नोक्सान। हामीलाई कहिलेकाहीँ नोक्सान पनि हुनसक्छ घर्षणले गर्दा, कहिलेकाहीँ नाफा पनि हुनसक्छ। यस्तै फाइदा र बेफाइदा दुवै छन्। जुत्ता र चप्पलको तलुवामा गोटी राख्नु, गाडीको टायरमा विभिन्न बट्टा राख्नु, दुईवटा काठका टुक्रालाई किलाले जोड्नु आदि घर्षण बलले गर्दा हो। यसले गर्दा मानिस हिँड्दा, गाडी गुड्दा चिप्लनबाट रोकिन्छ। यो घर्षणको फाइदा भयो। र त्यसै गरी घर्षणले गर्दा यन्त्र तात्ने अनि कार्यक्षमता घट्ने, यन्त्रको कार्यक्षमता घट्ने हुन्छ। त्यसैले घर्षण हाम्रो शत्रु र मित्र दुवै हो। अब यन्त्र तात्ने, कार्यक्षमता घट्ने भएपछि यसले बेफाइदा गर्यो अनि हामीलाई मानिसलाई हिँड्न सजिलो भयो, गाडीलाई गाडीहरू मानिसलाई हिँड्दा गाडीलाई गुडाउँदा चिप्लनबाट रोकिन्छ भने चाहिँ यसको फाइदा भयो। फाइदा र बेफाइदाका आधारमा हामीले घर्षणलाई शत्रु र मित्र भन्न सक्छौँ। प्रश्न नम्बर घ, कार्यको परिभाषा र एकाइ लेख्नुहोस्। उत्तर, कुनै पनि वस्तुमा लगाएको बल र दूरीको अर्थात् बल र स्थानान्तरणको गुणनफललाई कार्य वर्क भनिन्छ। कार्यको एकाइ अर्थात् कार्यको एसआई एकाइ जुल हो। अब तपाईँले बुझ्नु पर्यो कुनै पनि वस्तुमा लगाएको बल र दूरीको गुणनफललाई अर्थात् कुनै पनि वस्तुमा लगाएको बल र स्थानान्तरणको गुणनफललाई कार्य भनिन्छ। कार्य डब्लु बराबर के हुन्छ? एफ इन्टु एस अर्थात् एफ इन्टु डी हुन्छ है, भनिन्छ भनेर लेख्यौँ कार्यलाई, कार्यको परिभाषा र कार्यको एसआई युनिट अर्थात् एसआई एकाइ भनेको के हो? जुल हो। यसरी लेखेका छौँ। यो वैज्ञानिकको नामबाट राखिएको एकाइ हो। प्रश्न नम्बर ङ, घर्षण घटाउने कुनै तीनवटा उपाय लेख्नुहोस्। घर्षण घटाउने तीनवटा उपाय, घर्षण घटाउने तीनवटा उपाय निम्न छन्। नम्बर 1, यन्त्रमा पाङ्ग्रा र बल बेरिङको प्रयोग गर्ने। नम्बर 2, यन्त्रलाई घिसार्नुको सट्टा गुडाउने। नम्बर 3, यन्त्रमा मोबिल र ग्रिजको प्रयोग गर्ने। प्रश्न नम्बर च, सामर्थ्यको परिभाषा र एकाइ लेख्नुहोस् भनेको छ। सामर्थ्यको परिभाषा र एकाइ। उत्तर, प्रति एकाइ समयमा गरेको कार्यलाई सामर्थ्य पावर भनिन्छ। सामर्थ्यको एसआई एकाइ वाट हो। यो पनि जुन सामर्थ्यको एसआई एकाइ वाट हो नि, यो पनि वैज्ञानिककै नामबाट राखिएको एकाइ हो। प्रति एकाइ समयमा गरेको कार्यलाई के भनिन्छ? सामर्थ्य भनिन्छ। सामर्थ्य अर्थात् सामर्थ्य P equal to W by T अर्थात् power equal to work by time हुन्छ। यो यसको सूत्र हो। र सामर्थ्यको एसआई एकाइ भनेको के हो? वाट हो। यो पनि वैज्ञानिकको नामबाट राखिएको मैले भनेको छु है, ध्यान दिनु होला। कहिलेकाहीँ सामर्थ्यको एकाइ वाट किन राखियो अर्थात् वाट भन्ने वैज्ञानिकको नामबाट राखिएको है, त्यसैले किन राखियो अनि यसको एकाइ यो थियो, यो किन भयो भन्ने कुरा हुन्छ। यसको एकाइ अर्को पनि हुन्छ है। यी वैज्ञानिक नामबाट राखिएका एकाइहरू भनेका यी वाट हो र यसको एकाइ अर्को पनि हुन सक्छ है। प्रश्न नम्बर 6, तल दिएका सूत्र पुरा गर्नुहोस्।
तल दिएका सूत्र पुरा गर्नुहोस् भनेको छ। यहाँ हामीलाई कार्यको सूत्र, वेगको सूत्र, गतिको सूत्र, सामर्थ्यको सूत्र सोधेको छ। यहाँ दिएको छ बराबर के हुन्छ त्यो हामीले लेख्नुपर्ने छ। ल एन्सर हेरौँ है। पहिलो कार्य छ, कार्य बराबर बल एफ इन्टु स्थानान्तरण एस हुन्छ। यहाँ स्थानान्तरणको ठाउँमा दूरी एस लेख्दा पनि हुन्छ, नभए तपाईँले दूरी डी लेख्दा पनि हुन्छ, गल्ती हुँदैन है। कार्य बराबर के हुन्छ? एफ इन्टु एस अर्थात् बल इन्टु स्थानान्तरण। अनि अर्को भनेको के छ? वेग। वेग बराबर के हो? दूरी बाई समय, अर्थात् वेग बराबर दूरी डी अपन समय टी। अनि अर्को के छ? गति। गति बराबर के हो? स्थानान्तरण एस अपन अर्थात् यहाँ दूरी एस अपन समय टी। अनि सामर्थ्य बराबर सामर्थ्य पी इक्वल टु कार्य डब्लु अपन समय टी भयो, पुग्यो है। ल बुझ्नुभयो नि? पक्कै पनि बुझ्नुभयो, सूत्रहरू लेखेका छौँ, कन्फ्युजन छैन। प्रश्न नम्बर ज, घर्षणले हाम्रो लागि सहयोगी भूमिका पनि खेल्छ, यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। उत्तर, हाम्रो दैनिक जीवनमा घर्षणका धेरै फाइदा छन्। यसले गर्दा अर्थात् यसले हाम्रो कार्यमा सहयोगी भूमिका खेलेको हुन्छ। उदाहरणको लागि गाडीमा ब्रेक राखिएको हुनाले गाडी रोकिनु, अनि जाडो मौसममा हात चिसो भएको अवस्थामा हात हामीले रगेड्नु अर्थात् हातलाई रगेड्दा तातो अनुभव हुनु, आकाशबाट खसालिएका अर्थात् आकाशबाट खसेका आकाशमा पिण्ड झर्दा वायुमण्डलमै बिलाएर जानु आदि घर्षणका के हुन्? उदाहरण हुन्। प्रश्न नम्बर झ, घर्षण घटाउनु पर्ने कारण स्पष्ट पार्नुहोस्। उत्तर, घर्षण घटाउनु पर्ने कारण निम्न छन्, दुईवटा कारण छन्। एउटा यन्त्रको आयु बढाउन, अर्को यन्त्रको कार्यक्षमता बढाउन। यसरी हामीले घर्षण हटाउनु पर्ने अर्थात् घटाउनु पर्ने कारणहरू पनि लेखेका छौँ। ल है, अब प्रश्न नम्बर यहाँ प्रश्न नम्बर एमा भनेको छ एउटा कार, ध्यान दिनु होला है, यो प्रश्न अलिकति जटिल खालको छ। एउटा प्रश्न नम्बर एमा एउटा कार ए बिन्दुबाट चल्न सुरु भई बी सी हुँदै प्रत्येक सेकेन्ड 5 मिटर दूरी पार गर्दै डी बिन्दुमा पुग्छ भने निम्नलिखित प्रश्नको जवाब दिनुहोस्। बिन्दु ए छ, बिन्दु बी छ, बिन्दु सी छ, बिन्दु डी छ, यी बिन्दुहरू रहेका छन् र ए बिन्दुबाट चल्न सुरु गर्यो कारले र बीमा फेरि बीबाट सी गयो र सीबाट फेरि डीमा गयो। प्रत्येक कति 5 मिटरको दूरी पार गर्दै गयो। एदेखि बीसम्मको 5, बीदेखि सीसम्मको 5 र सीदेखि डीसम्मको पनि 5, यी 5 गर्दै गयो। तर सीदेखि डी भनेको छ, यहाँ डीदेखि सी भनेको भए 5 नै हुन्थ्यो, तर यहाँ ऋणात्मक हुने हुन्छ है। जस्तै ब्याक गयो कि गाडी, बुझ्नु पर्यो है तपाईँले। अब मैले सबै कुरा यहाँ भन्छु फेरि। यसरी गएको छ। यिनीहरूबाट हामीले यस्तो यो चित्रबाट हामीले यहाँ तीनवटा प्रश्न सोधेको छ, यिनीहरूको उत्तर लेख्नुपर्नेछ। प्रश्न नम्बर अ, बाटो एबीमा कारको गति कति हुन्छ किन? बाटो एबी छ नि, यसमा कारको गति कति हुन्छ? बाटो एबीमा कारको गति कति हुन्छ किन भनेको छ। बाटो एबीमा कारको गति 5 मिटर पर सेकेन्ड हुन्छ किनभने निश्चित दिशामा 5 मिटर दूरी एक सेकेन्ड समयमा पार गरेको छ। ए र बिन्दु एदेखि बीसम्मको दूरी भनेको कति हुन्छ? सरी, गति भनेको कति हुन्छ? 5 मिटर पर सेकेन्ड। किन हुन्छ भनेपछि निश्चित दिशामा 5, यो दिशा हुन्छ है, यो दिशा निश्चित दिशामा 5 मिटर दूरी 1 सेकेन्ड समयमा पार गरेको छ। त्यसैले प्रश्न नम्बर आ, बाटो बिसीमा कारको गति कति हुन्छ किन? बाटो बिसीमा कारको गति किन कति हुन्छ किन भनेर सोधेको छ। बाटो बिसीमा कारको गति 5 मिटर पर सेकेन्ड नै हुन्छ किनभने निश्चित दिशामा 5 मिटर दूरी 1 सेकेन्ड समयमा पार गरेको छ। यही कुरा हो। प्रश्न नम्बर ई, प्रश्न नम्बर ईमा बाटो सिडीमा, यो सिडीमा कारको गति कति हुन्छ किन भनेर सोधेको छ। बाटो सिडीमा कारको गति कति? -5 मिटर पर सेकेन्ड, अर्थात् ऋणात्मक हुन्छ। यसमा -5 मिटर पर सेकेन्ड हुन्छ किनभने गति भेक्टर परिमाण हो र एबी को विपरीत दिशामा हुन्छ। जस्तै यताबाट गाडी चल्न सुरु गरेको छ, तपाईँ आफ्नो अगाडिबाट जानुभएको छ, तर गाडीले ब्याक हान्यो, गाडी ब्याक गयो, 5 मिटर पर सेकेन्ड ब्याक गयो, त्यसैले यो ऋणात्मक भयो है। किनभने गति भेक्टर परिमाण हो, अर्थात् यसको दिशा हुन्छ, दिशा भएको के हो त? भेक्टर परिमाण हो। भने एबी को विपरीत छ यो, एबी यसो छ र बिसी यहाँ डिसी भएको भए फेरि 5 मिटर पर सेकेन्ड नै हुन्थ्यो, तर सिडी भएकाले -5 मिटर पर सेकेन्ड हुन्छ। कारण पनि लेखेका छौँ। प्रश्न नम्बर ट, कुनै मानिसले घरको भित्तालाई बल लगाएर धकेल्दा कार्य हुन्छ वा हुँदैन, कारण दिनुहोस्। ध्यान दिनुपर्ने कुरा तपाईँले यहाँ छ, कुनै मानिसले घरको भित्तालाई बल लगाएर धकेल्दा कार्य हुन्छ वा हुँदैन, कारण दिनुहोस् भनेको छ। कार्य हुँदैन है, कार्य हुँदैन, किनभने कार्य हुनको लागि बल र स्थानान्तरण अर्थात् बल र दूरी दुवै हुन पर्छ। घरको भित्तालाई बल लगाएर धकेल्दा स्थानान्तरण शून्य हुन्छ, स्थानान्तरण नै भएन, त्यहाँ कसले पार गर्यो, दूरी पार गर्यो अर्थात् लम्बाइ भयो, त्यहाँ कसैले कुनैले हिँड्यो, केही हिँडेन, दूरी शून्य हुन्छ। कार्य हुनको लागि बल र दूरी दुवै आवश्यक पर्छ, अर्थात् बल र स्थानान्तरण दुवै आवश्यक पर्छ, तर स्थानान्तरण नै भएन त्यहाँ, अर्थात् स्थानान्तरण शून्य छ। उसले धकलेको मात्रै छ त, के उसले त्यो धकल्दै रगड्दै उता आफूसँगै हिँडेर गएको भए पो कार्य हुन्थ्यो, हुँदैन। त्यसैले कुनै मानिसले घरको भित्तालाई बल लगाएर धकेल्दा कार्य हुँदैन। फेरि पढ्छु एकचोटि, कुनै मानिसले घरको भित्तालाई बल लगाएर धकेल्दा कार्य हुन्छ वा हुँदैन भनेको छ, हुँदैन, किनभने कार्य हुनको लागि बल र स्थानान्तरण दुवै हुनुपर्छ। घरको भित्तालाई बल लगाएर धकेल्दा स्थानान्तरण शून्य हुन्छ, त्यसैले कुनै मानिसले घरको भित्तालाई बल लगाएर धकेल्दा कार्य हुँदैन। प्रश्न नम्बर 6, कुनै व्यक्तिले बराबर कार्य गर्छन् भने तिनीहरूको सामर्थ्य कुन अवस्थामा बराबर र कुन अवस्थामा फरक हुन्छ स्पष्ट पार्नुहोस्। कुनै व्यक्तिले बराबर कार्य गर्छन् भने तिनीहरूको सामर्थ्य कुन अवस्थामा बराबर र कुन अवस्थामा फरक हुन्छ भनेको छ। उत्तर, सामर्थ्य कार्य र समयमा निर्भर हुन्छ, अर्थात् कार्य र समयमा भर पर्छ। यो दुवै व्यक्तिको कार्य र समय बराबर भएमा सामर्थ्य पनि बराबर हुन्छ, तर दुवै व्यक्तिले बराबर कार्य गर्न फरक फरक समय लागेमा सामर्थ्य पनि फरक हुन्छ। सामर्थ्य कार्य र समयमा निर्भर हुन्छ। दुवै व्यक्तिको कार्य र समय बराबर भएमा सामर्थ्य पनि बराबर हुन्छ, तर दुवै व्यक्तिले बराबर कार्य गर्न फरक फरक समय लागेमा सामर्थ्य पनि फरक हुन्छ है। अब अन्तिम प्रश्न नम्बर हेर्दैछौँ, प्रश्न नम्बर ड, कुनै मानिस टाउकोमा भारी बोकेर हिँडिरहेको छ भने उसले कार्य गरिरहेको हुन्छ वा हुँदैन स्पष्ट पार्नुहोस्। कुनै मानिस टाउकोमा भारी बोकेर हिँडिरहेको छ, भारी बोकेको छ, बल पनि छ, उसले लोड पनि उठाएको छ, अर्थात् उसले तौल पनि बोकेको छ र हिँडी पनि रहेको छ। हिँड्यो भने त पक्कै पनि पार गर्यो होला दूरी, अनि के भयो त? कार्य हुन्छ। उत्तर, टाउकोमा भारी बोकेर हिँडिरहेको अवस्थामा कार्य हुन्छ। कार्यको सूत्र W बराबर F into S अर्थात् F into D हो। यसरी बल र स्थानान्तरण दुवै हुनाले टाउकोमा भारी बोकेर हिँडिरहेको अवस्थामा कार्य हुन्छ। अब त्यो मानिसले एउटा भरियाले अर्थात् टाउकोमा उसले सामान बोकेको छ, त्यो के भयो? तौल अर्थात् बल भयो, त्यो सामान बोकेको छ, उसले बल पनि लगाएको, बल त्यो सामान भनेको एकचोटिका लागि बुझ्नुहोस् त्यो तौल हो र तौल भनेको नै बल हो। त्यो उसले सामान तौल बोकिरहेको छ र हिँडिरहेको छ, हिँडिरहेको अवस्थामा के भयो? उसले दूरी पार गरिरहेको छ, त्यसैले के भयो त? कार्य भयो, हिँडी पनि रह्यो, दूरी पनि भयो त्यसमा र अर्थात् स्थानान्तरण पनि भयो र बल पनि भयो, दुवै भएकाले के भयो त? यो कार्य भयो। अर्थात् यस्तो अवस्थामा कार्य हुन्छ। टाउकोमा भारी बोकेर हिँडिरहेको अवस्थामा कार्य हुन्छ, तर टाउकोमा भारी बोकेको छ उभिरहेको छ भने त्यस्तो अवस्थामा कार्य भने 0 जुल हुन्छ। यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न है। जस्तै कुनै मानिस उभे सामान बोकेको छ तर उभिरहेको छ भने त्यस्तो अवस्थामा कार्य कति? 0 जुल हुन्छ। यसलाई ध्यान दिनु होला है। आजको लागि पनि हामीले कक्षा 7 को विज्ञान तथा प्रविधि विषयको एकाइ 6 बल र चाल फोर्स एन्ड मोसन अन्तर्गत रहेका अभ्यासका प्रश्न उत्तरलाई सोल्युसन गरेका छौँ। आज हामीहरूले प्रश्न नम्बर 1 मा रहेका बहुवैकल्पिक प्रश्नहरूलाई छनौट गर्यौँ र प्रश्न नम्बर 2 मा रहेका प्रश्नहरूमा खाली ठाउँमा भरेका छौँ र प्रश्न नम्बर 3 मा रहेका धेरै प्रश्नहरूका उत्तरहरू छलफल गरेका छौँ। कुनै पनि कुरामा कन्फ्युजन भयो र तपाईलाई कुनै थप जान्न मन लाग्यो भने कमेन्ट गरेर सुझाव दिनुहोला अनि तपाईले फेसबुक पेजमा गएर पनि म्यासेज गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला अनि च्यानलको लागि नयाँ हुनुहुन्छ भने तपाईहरू यो च्यानललाई सब्सक्राइब गर्नुहोला। यसपछिका भिडियोहरू अब छिट्टै अपलोड हुनेछन्, हेर्न भने नबिर्सिनुहोला। तपाईहरू सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूको दिन शुभ रहोस्। धन्यवाद।
नमस्कार।